शान्ति दिदी र म चाहिँ फ्रेन्ड रहेनछौँ।
दर्शकवृन्द, गायिका शान्ति शिरी परियारले आरोप प्रत्यारोप आलोचना खेपिरहेको छ यतिखेर, किनभने शान्ति शिरी परियार भनेको नेपालको सुपरस्टार कलाकारमा, महिला कलाकारको सुपरस्टारमा नम्बर वानमा पर्नुहुन्छ शान्ति शिरी परियार।
अनि मैले शान्ति दिदीलाई खोजेर मैले मेसेन्जरमा पर्सनली म्यासेज गरेको थिएँ। शान्ति दिदीले अहिलेसम्म पनि हेर्नु भएको छैन त्यो म्यासेज चाहिँ। मैले मोबाइल चेन्ज गरेको भएर शान्ति दिदीको नम्बर पनि सेभ छैन क्या हो मसँग। अनि मैले टिकटकमा चाहिँ मैले हालेको शान्ति दिदीसँगकै भिडियो हालेको छु, दिललाई नै ट्याग हानेर हालेकी छु त्यो भिडियो।
के शान्ति शिरी परियारले गाएको गीतहरूमा सेयर नगरेकै कारण यति धेरै आलोचना खेप्नु परेको त दर्शकवृन्द?
त्यसै गरेर हाम्रो जगुना सोनाम दिलले हालेको हाम्रै गीत हालेको क्लिपलाई, टिकटकको क्लिपलाई चाहिँ शान्ति दिदीले रिपोस्ट हानिदिनु भएको छ दुईटालाई।
एकैछिन भिडियो साथीहरू।
त्यो पक्कै नसुनिकन त हानिदिनु भएन होला, त्यही भएर थाहा नभएको त होइन। मैले विशाल दाईलाई पनि बार बार भनेकी पनि हुँ, शान्ति दिदीलाई पठाइदिनु न लिङ्क भनेर। विशाल दाईले अब यत्रो टिकटकभरि आइरहेछ, फेसबुकभरि जताकतै छाएको छ, हामी सबै साथी छौँ, शान्ति दिदीले के देख्नुहुन्न, दिदीले के देख्नुहुन्न र यदि हालिदिनै मन भए पर अब मनै छैन भने के भनौँ भन्ने कुरो भयो। त्यही भएर डाइरेक्ट कल गरेर पनि भन्नुहुन्छ, नानी टिकटक गरिदिउँ न, एउटा गीत आएको छ भन्नुहुन्छ। कतिले पर्सनल म्यासेज गर्नुहुन्छ मेसेन्जरमा, कतिले टिकटकमै म्यासेज गरिदिनु भएको हुन्छ। मैले गरिदिन्छु अनि हेर्छु क्या, मेरो गीत आउँदाखेरि गरिदिनु नि है चाहिँ हुन्छ भनेर। हामीले चाहिँ जे होस् अब शान्ति दिदीसँग वर्षौँदेखि काम गर्दै आइरहेका थियौँ, आइरहेका पनि छौँ। अहिलेको तिजको गीत पनि शान्ति दिदीलाई गाउँदै, त्यही हो, दिदीले चाहिँ गीत सेयर गरिदिनु भएन, टिकटक गरिदिनु भएन, त्यही भएर अलिकति चित्त दुखेको मात्रै हो।
त्यो पछि शान्ति दिदीले तपाईँहरूलाई फोन गरेर केही प्रतिक्रिया दिनुभयो, केही भन्नुभयो?
हिजो विशाल दाईलाई चाहिँ कल गर्नुभएको थियो अरे। विशाल दाई चाहिँ उता रोल्पा हो कि कहाँ प्रोग्राममा हुनुहुन्थ्यो, बाइकमा आउँदै हुनुहुन्थ्यो अरे। अनि उठाउन पाउन अरे दाइले। राति मलाई 11-12 बजीतिर मलाई शान्ति दिदीले कल गर्नुभएको रहेछ, तँलाई गर्न थियो र भन्न, खोइ म त थाहा पाएन, मेरोमा त देखाएको छैन के अरे भने मैले। अनि दाइले मैले उठाउनु पाएन, फोन गर्नुभएको रहेछ भन्नुभएको थियो। त्यही नै हो।
अब सुरुमा काम गर्ने मान्छेहरूले यसो पैसाको टक्क मुख हेर्नुहुन्छ, काम पैसा लिइहाल्नुहुन्छ। अब पछि उहाँहरूलाई त्यो गीत चल्दिन्न अथवा त्यो टिकटकमा व्यापक भइदिन्न, सबै गीत त हिट हुन्नन् नि त, होइन हुन्नन्। नभइसकेपछि उनीहरूलाई पनि काम गर्न त्यो ठाउँमा देखिन अप्ठ्यारो लाग्ने, ओहो म त्यो देख्छु यो टिकटक बनाएपछि मलाई के पो हुन्छ कि जस्तो त्यो अहङ्कार छ के हाम्रो इन्डस्ट्रीमा। यो अहङ्कार साँच्चीकै यदि मन पर्दैन चित्त पनि नगरौँ न, 10-15 हजार लागि लुत्त काम गरिदिइहाल्ने, अनि पछि गीत आयो भने सेयर गर्न पनि अप्ठ्यारो मान्ने होइन, अनि टिकटक बनाउन पनि अप्ठ्यारो मान्ने। त्यो के अरे त्यो उनीहरूको फोटो राख्दैमा गीत जान्छ त जान्न नि त। टिकटक बनाइदियो, रिल्स बनाइदियो, सेयर गरिदियो, अनेक गरिदियो भने पो गीत चल्ने हो त। अनि गीत खेले भनेको छ, आफ्नो पारिश्रमिक लिएको छ, त्यसपछि मतलबै छ त्यो गीत चलोस् नचलोस् मतलबै छैन कि। अनि त्यस्तो चाहिँ गर्नु कसैले पनि हुन्न, त्यस्तो नगरौँ पनि भन्छु सबैलाई होइन। अब हाम्रै यसमा पनि अब मैले धेरै साथीहरूलाई चाहिँ बोलाएको थिएँ, कतिपय साथीहरू अब आउन चाहनुभयो चाहनुभयो, नचाहने मान्छेलाई मैले जबरजस्ती गर्ने कुरो भएन त्यो। त्यही भएर कतिपय कर्महरू यदि तपाईँहरू गर्नुहुन्छ भने चित्त बुझ्दैन नगर्नुहोस्, तर गरिसकेको कर्मलाई फुल सपोर्ट गर्नुहोस् होइन र भन्ने।
यस्तो हो,
मसँग मैले पनि काम गरेको छु नि, यत्रो वर्ष गरेको छु, विष्णु माझीदेखि लिएर कत्रो 8-10 वर्षमा कति मान्छेले गीत सेयर गरिदिएको छैन, टिकटक बनाइदिएको छैन, त्यो त मैले धेरै भोगेको छु नि त। अब यति नै यही नै नभनौँ, थुप्रै मान्छेसँग काम गरेको छु, ती थुप्रै मान्छेहरूसँग धेरै भोगेको छु कि कुराहरू त।
हामीले पहिला अब म्युजिक भिडियो गर्ने बेला म्युजिक भिडियो अब कति गर्ने के गर्ने सहमतिमै आएर काम गर्छौँ होइन। पछि हामीलाई टिकटक गराएको, मैले पनि अब कतिको गीत काम गरेको छु होइन, तर मैले उहाँहरूको गीत जतिको पनि आउँछ उहाँहरूसँग मैले पछि टिकटक गर्ने बेला मैले टिकटक गरेको एक्स्ट्रा पैसा ल्याउने त होइन, मैले गरिसकेको कर्म होइन। मलाई लाग्छ त्यो गीतले त्यो कामले मलाई पनि त सपोर्ट गर्ने हो नि होइन, भोलिको दिन मलाई पनि अगाडि बढ्न त्यसले पनि साथ दिने हो जस्तो लाग्छ। त्यही भएर मैले आजसम्म जति पनि काम गरेँ, चाहे मैले कुनै बजेट 50,000को गरेँ होला, कुनै 10,000को गरेँ होला, कुनै 15,000को गरेँ होला, कुनै फ्रीमा गरेँ होला, तर मैले प्रमोसन गर्नलाई कुनै पनि गीतहरू कुनैलाई पनि यो 50,000को, यो 5,000को, यो फ्रीको भनेर 50,000को धेरै गरिदिने, फ्रीको नगरिदिने मैले कुनै पनि गरेको छैन। मैले सबै सेमै गरिदिन्छु, किन भन्दा म आफै पनि लगानी गरेर हुन्छु गीतमध्ये। लगानी गर्ने मान्छे कति मर्कामा परेको हुन्छ त्यो म बुझ्छु तिनी कुराहरू। त्यही भएर त्यो म फ्रीमा खेल्दै पनि 50,000 गएर खेल्दै पनि उनीहरूले त लगानी लागेका हुन् नि त, मैले गर्दाखेरि केही हुन्छ कि मैले थोरै सपोर्ट गर्दाखेरि उनीहरूको लगानी त नउठ्ला, कमसेकम आत्मसन्तुष्टि त हुन्छ कि भन्ने भएर पनि मैले चाहिँ सबैको गीतहरू प्रमोसन गरिदिरहेको हुन्छु। तर जे होस् हाम्रो रायमाझी परिवारको गीत आउँदाखेरि चाहिँ जति सपोर्ट हुन पर्ने हो त्यति चाहिँ हुन्न।